नमस्कार, योहो समाचारमा स्वागत छ। म दिपेश घिमिरे,
म अपेक्षा तिमिल्सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। अब सिंहदरबार र बालुवाटार घेर्ने बेला आएको नेकपा अध्यक्ष दाहालको भनाई। ओलीले निर्वाचन आयोगलाई धम्क्याएको नेपालको आरोप।
नेकपाको आमसभामा सहभागी हुन गाउँ गाउँबाट ओसारिए कार्यकर्ता, निन्द्रा नपुगेर गाडीका ड्राइभर दिनभर तिनकुनेमा।
विद्युतमा आत्मनिर्भर नारामा मात्रै सीमित राष्ट्रिय प्रसारण लाइनमा रहेको 1400 मध्ये 800 मेगावाट भारतबाटै।
इन्डो प्यासिफिक र क्वाडको सहकार्य मजबुत बनाउन अमेरिका र भारत सहमत। म्यानमारबारे भारतीय अडानप्रति बाइडेनको असन्तुष्टि।
र राष्ट्रिय महिला लिग फुटबलमा एपीएफको अपराजित यात्रा कायमै। चन्द्रपुर नगरपालिका 8-0 गोल अन्तरले पराजित।
अब समाचार विस्तारमा। प्रचण्ड माधव पक्षीय नेकपाले आज काठमाडौँमा संसद विघटन विरुद्ध आयोजना गरेको आमसभालाई अहिलेसम्मकै बृहत भएको दावी गरेको छ। प्रधानमन्त्री ओली विरुद्ध खनिएका शीर्ष नेताले मुलुकको सङ्कटलाई बुझेर सर्वोच्च अदालत र निर्वाचन आयोगलाई छिटो निर्णय दिन आग्रह गरेका छन्। एक रिपोर्ट।
नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीलाई ठग भएको आरोप लगाएका छन्। ओलीले सत्ताको नेतृत्व गरेर ठगी धन्दा चलाइरहेको आरोप लगाएका हुन्। संसद विघटन विरुद्ध काठमाडौँमा आयोजना गरिएको आमसभालाई सम्बोधन गर्दै प्रचण्डले ओलीको ठगी धन्दा बन्द गर्न आफूहरू सडकमा आएको बताए।
अदालतलाई सहज भएको छ संविधानको पक्षमा, लोकतन्त्रको पक्षमा, गणतन्त्रको पक्षमा। त्यसो भएन भने आधी आउँछ, हुरी चल्छ, कसैले थाम्न सक्दैन नेपालमा।
ओली सत्तामा बस्ने दिन धेरै नरहेको प्रचण्डको टिप्पणी छ। केही दिनको पाहुनाको डर मानेर असंवैधानिक कदमलाई साथ नदिन सर्वोच्च अदालत र निर्वाचन आयोगलाई प्रचण्डले आग्रह गरे। अदालत र आयोग ओलीको ठगी धन्दाको पछि लागे त्यसपछिको परिस्थिति झन डरलाग्दो हुने प्रचण्डको चेतावनी छ।
हामी अहिले यो प्रतिगमनका विरुद्ध, निरङ्कुशताका विरुद्ध जो सङ्घर्षमा छौँ, यसको उद्देश्य केपी भन्ने व्यक्तिलाई परास्त गर्नु होइन, एउटा प्रवृत्तिलाई परास्त गर्नु।
ओलीले अटेर गरिरहे अझै सिंहदरबार र बालुवाटार घेर्ने ठूलो आन्दोलन हुने चेतावनी पनि दिए। वैशाखमा कुनै पनि हालतमा निर्वाचन नहुने प्रचण्डको उद्घोष छ। काङ्ग्रेस र जसपालाई निर्वाचनको भ्रममा नपरी संयुक्त आन्दोलनमा आउन आग्रह गरे।
यसको घात हुँदाखेरि त्यो लोकतान्त्रिक पार्टीले अब संयुक्त आन्दोलन गर्ने र यो केपीको निरङ्कुशतालाई सदाका लागि परास्त गर्ने र यो देशमा लोकतन्त्र अब चाहिँ खतरामा छैन भन्ने पुष्टि गर्ने बेला नेपाली काङ्ग्रेसलाई यो अवसर हो।
अर्का अध्यक्ष माधव कुमार नेपालले ओलीले मदन भण्डारीको नाम जप्न छाडेर पशुपतिनाथको नाम जपे पनि माफी नपाउने बताएका छन्। ओलीले चालेको कदम पापको पराकाष्ठा भएको नेपालको तर्क छ।
मदन भण्डारीको नाम जप्ने गर्नुहुन्छ, अब त्यो नाम पनि बिर्सिसक्नु भएको छ। अब पशुपतिनाथको मन्त्र जप्न सुरु गर्नु भएको छ। तर पशुपतिनाथले कसलाई माया गर्छन् थाहा छ? जो मानिस असल छ।
वरिष्ठ नेता झलनाथ खनालले केपी ओली राजनैतिक र सैद्धान्तिक रूपले समेत पराजित भइसकेको टिप्पणी गरेका छन्।
केपी ओलीको जाँची काटेर आलोचना गर्न पनि पाइरहेका छौँ। केपी ओलीले अहिले दमन गर्न सकिरहेका छैनन्, किनभने यो जनवाद हो। अब हामी समाजवादको उकालो बाटो हिँड्न चाहन्छौँ।
प्रवक्ता नारायण काजी श्रेष्ठ लगायतका नेताहरूले ओलीको अधोगति सुरु भइसकेको दावी गरेका छन्। ओलीको तानाशाह विरुद्ध अहिलेसम्मकै बृहत प्रदर्शन भएको दावी गरेको प्रचण्ड माधव समूह नेकपाले आजको आमसभापछि ओली समूह थप कमजोर बनेको दावी गरेको छ।
नेकपा दाहाल नेपाल पक्षका तल्लो तहका नेता पनि प्रधानमन्त्रीसँगै राष्ट्रपतिप्रति पनि उग्र देखिए। गणतन्त्रप्रति मोह नै नभएका ओलीलाई अधिकार दिँदा अहिलेको अवस्था आएको भन्दै उनीहरूले त्यसमा राष्ट्रपति समेत मतियार बनेको आरोप लगाउन भ्याए। दाहाल नेपाल पक्षको आमसभामा बोल्ने तल्लो तहका नेताहरू पनि प्रधानमन्त्री केपी शर्मा ओलीप्रति उग्र देखिएका छन्। उनीहरूले असंवैधानिक कदमको मतियार बनेको भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीको समेत कडा आलोचना गरे। नेकपा दाहाल नेपाल पक्षका नेता रघुजी पन्तले प्रधानमन्त्री केपी शर्मा ओलीको तृष्णाले हद नागेको प्रतिक्रिया दिए। नेपाली जनताले सिंहासनमा बस्ने नभई आफ्नो मन मनमा बस्ने नेता चाहेको भन्दै नेता पन्तले ओलीमा कम्युनिस्ट नेतामा हुनुपर्ने गुण नै नभएको दावी गरे।
एउटा मात्रै कुरा याद राख्नुहोस्, नेपालमा कति प्रधानमन्त्री भए कसले सम्झन्छ, कति राजा भए कसले सम्झिन्छ? सुनको सिंहासनमा बसी अर्को अर्को सिंहासनमा बस्ने धेरै राजाहरू भए। हाम्रो नेताहरूलाई आग्रह छ, तपाईँहरू त्यस्तो सिंहासनमा बस्ने होइन, हामी जनता, नेता र कार्यकर्ताको मनमा बस्ने नेताहरू बन्नुहोस्। नेपाली जनताले खोजेको कुरा त्यही हो।
अर्का नेता जनार्दन शर्माले जनताको ठूलो बलिदानबाट प्राप्त उपलब्धि संविधानलाई प्रधानमन्त्रीले कुर्सीसँग साटेको आरोप लगाए। उनले संघीयता र गणतन्त्रप्रति मोह नै नभएका ओलीलाई असीमित अधिकार दिँदा अहिलेको परिणाम निम्तिएको तर्क गरे।
जनयुद्ध सशस्त्र सङ्घर्षको क्रममा ठुलो त्याग र बलिदान, हजारौं घाइते, हजारौं बेपत्ता भएर प्राप्त गरेको हाम्रो उपलब्धि, हाम्रो संविधानलाई केपी ओलीज्यूले कुर्सीसँग साट्नुभयो। हाम्रो सङ्घीयतालाई उहाँले आफ्नो पदसँग साट्नुभयो।
नेकपाकी नेत्री रामकुमारी झाँक्रीले राष्ट्रपति विद्यादेवी भण्डारी प्रधानमन्त्री केपी ओलीको मतियार भएको आरोप लगाइन्। प्रधानमन्त्रीको सहायक बन्ने राष्ट्रपति विरुद्ध बोल्दा महिला अस्मिताको प्रश्न नआउने उनको तर्क छ।
एउटा तानाशाह बन्दै गरेको एउटा अहङ्कारी, एक प्रकारको कसैलाई सबै कुराको सर्वज्ञानी अहङ्कारी सन्की प्रधानमन्त्रीको प्यादा बन्ने व्यक्तिका विरुद्ध बोल्न पाइन्छ। यहाँनिर महिला अस्मिताको प्रश्न आउँदैन, कुनै पनि पदमा लिङ्ग हुँदैन, त्यो सार्वजनिक पद हो, त्यसैले बोल्न पाइन्छ।
नेकपाका प्रवक्ता नारायणकाजी श्रेष्ठले प्रधानमन्त्रीको कदमलाई संवैधानिक भनेर आफूहरूसँग आँखा जुदाएर कुरा गर्न चेतावनी दिए। प्रतिपक्ष दलहरूले छुट्टा छुट्टै आन्दोलन गरे पनि ओलीको निरङ्कुशता ढालेरै छाड्ने प्रतिक्रिया दिए।
सरकारको एउटा सानो गुट, जुन गुटले पनि यो प्रतिगामी कदमलाई संवैधानिक हो भनेर आँखा जुदाएर अगाडि शिर ठाडो पारेर जनताको अगाडि, विश्वको अगाडि भन्न सक्दैन।
आमसभामा बोल्ने सबै नेताले प्रधानमन्त्री ओलीको सनकको भरमा गणतन्त्र मास्न खोजेको आरोप लगाए। असंवैधानिक कदम तत्काल नसच्याए ओलीको पतन भयावह हुने चेतावनी उनीहरूले दिए।
अब बाँकी समाचार। नेपालमा 24 घण्टामा 134 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यससँगै देशभर कोरोना संक्रमितको कुल संख्या 2,72,349 पुगेको छ। काठमाडौँ उपत्यकामा बुधबार थप 65 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँका 55, ललितपुरका 4 तथा भक्तपुरका 6 जनामा संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार बुधबार 118 जना डिस्चार्ज भएका छन्। यसैगरी देशभर 72 जनाको आइसियुमा तथा 16 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। देशमा पहिले झैं नेपाल विद्युत प्राधिकरणले लोडसेडिङ तालिका प्रकाशित गर्न छाडेको छ। नेपालमा लोडसेडिङ अन्त्य भएको घोषणा पनि गरियो, तर देशमा अहिले ऊर्जाको चरम अभाव छ। राष्ट्रिय प्रसारण लाइनमा भएको 1400 मेगावाट मध्ये 800 मेगावाट बिजुली अझै भारतबाट आयात गरी रुताल गरिएको छ। एक रिपोर्ट।
नेपाललाई आवश्यक पर्ने 1400 मेगावाट विद्युत मध्ये 50% भन्दा बढी भारतबाट आयात हुँदै आएको छ। आफ्नो कार्यकालमा कुलमान घिसिङले गेम चेन्जर भनेको 456 मेगावाटको माथिल्लो तामाकोशी हाइड्रो पावर विगत 2 वर्षदेखि अन्तिम चरणमा आएर अस्तव्यस्त छ। देशको अर्थतन्त्र सुधार गर्न सक्ने क्षमताका जलविद्युत आयोजनाहरू अस्तव्यस्त अवस्थामा छन्। सिँचाइ, पर्यटन, कृषि, जलविद्युतका महत्त्वाकांक्षी योजनाहरू वर्षौंदेखि अल्झिरहेका छन्, जसका कारण देश लोडसेडिङ मुक्त भए पनि भारतीय आयातले मुलुकले आर्थिक भार खेपिरहनु परेको छ।
राष्ट्रिय गौरवका आयोजना उहाँ आउँदा बित्तिकै मेरो कार्यकालमा सबै राष्ट्रिय गौरवका आयोजना म सम्पन्न गर्छु भनिदिएर गरिदिएको भए देशमा अर्को कायापलट हुन्थ्यो र हाम्रो लोड सेडिङको समस्या पनि धेरै समाधान हुन्थ्यो। त्यतातिर चाहिँ ध्यान दिनु पर्यो।
पछिल्लो केही महिना यता काठमाडौँमा बिजुलीको समस्या फेरि दोहोरिन थालेको छ, जसले उपभोक्तालाई पुनः लोडसेडिङ हुने त्रासले सताउन थालेको छ। प्रसारण लाइन कमजोर हुनु, प्राविधिक सुधार नगर्ने, वितरण प्रणालीको सुधार नगर्ने हुँदा बत्ती झ्याप्प झ्याप्प जाने गरेको जानकार बताउँछन्। प्रसारण र वितरण प्रणालीमा सुधार गर्न सके यस्तो समस्याहरू नदोहोरिने उनीहरू बताउँछन्।
हाम्रो प्रसारण र वितरण प्रणाली यति कमजोर छ कि यो झ्याप्प झ्याप्प बिजुली जाने चाहिँ यो एउटा प्राविधिक कारण हो। प्रणालीको सुधार, प्रसारण र वितरण प्रणाली यति कमजोर छ कि त्यो चिजलाई चाहिँ सुधार्न पर्छ। त्यो सुधारियो भने झ्याप्प झ्याप्प जाने अवस्था पनि सुध्रिन्छ।
देशमा राजनीतिक अस्थिरताका कारण कतिपय राष्ट्रिय गौरवका आयोजनाहरू अल्पत्र परेका छन्। गेम चेन्जरकै रूपमा रहेको माथिल्लो तामाकोशी, त्यस्तै बुढी गण्डकी, नलसिंहघाट, पश्चिम सेती जस्ता ठूला जलविद्युतका आयोजनाहरू समयमै सम्पन्न गर्न सके देशको अर्थतन्त्र पनि माथि उठ्ने, विद्युतमा आत्मनिर्भर पनि बन्न सकिन्छ। योहो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेको साथमा उत्तर कुमार साहु, काठमाडौँ।
हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। दाहाल नेपाल पक्षले काठमाडौँमा आज गरेको आमसभामा सहभागी गराउन दूरदराजबाट कार्यकर्ता ओसारिए। सभामा उपस्थित गराउन चन्दा उठाएर गाडी रिजर्भ गरेर ल्याइएको थियो। गाडीका ड्राइभर भने रातभरिको अनिन्द्राले गर्दा आमसभामा सहभागी नभई विश्राम गरिरहेका पाइए। एक रिपोर्ट।
यो दृश्य कुनै बस पार्कको होइन। गाडीका यी लस्कर बुधबार दाहाल नेपाल पक्षले राजधानीमा आयोजना गरेको आमसभामा कार्यकर्ता बोकेर आएका गाडी हुन्। आमसभा स्थलमा मानिस पुर्याएर तिनकुनीमा राखिएका। प्रतिनिधि सभा विघटनको विरोधमा काठमाडौँको भृकुटी मण्डपमा आयोजित सभामा नवलपरासीबाट सोलिन खान भोकभोकै काठमाडौँ आइपुगे। 45 जना रहेको गाडी लिएर 12 घण्टा लगाएर काठमाडौँ आइपुगेका उनलाई निद्रा पुगेकै छैन। त्यसैले आमसभामा नपुगेर उनी गाडीमै केही बेर सुते।
त्यसपछि आयो सुत्यो एकछिन हामी, किनकि रेस्ट गर्नु पर्यो हामीले पनि, राति बाटोमा हिँड्ने बेलामा यताउति हेर्नुपर्छ हजुरको। त्यसै कारणले हामी छिटो फर्क्यो, त्यही भएर हामी सुत्यो एकछिन, सुतेर अनि त्यसपछि।
सिराहाको भुल्केबाट 15 जना बोकेर 7 घण्टामा काठमाडौँ आएका परवीन गिरीलाई पनि निद्रा पुगेको रहेनछ। उनले 17,000 रुपैयाँ दिने आशमा गाडी काठमाडौँ ल्याएका रहेछन्, तर आधा रकम मात्र पाएको उनले दुखेसो पोखे।
हाम्रो गाडी भाडा चाहिँ हाम्रो 17,000मा कुरा भएको थियो, त्यो पैसा चाहिँ पार्टीबाटै दिने कुरा भएको छ। आधी पैसा पायौँ, आधी पैसा अब।
काठमाडौँ आइपुग्न सर्वसाधारणबाटै चन्दा सङ्कलन गरेको नवलपरासीका एक जनप्रतिनिधिले बताए। 29,000 रुपैयाँमा बस रिजर्भ गरेर 45 जना काठमाडौँ ल्याएको उनको भनाइ छ।
कसैले अब त्यो हाम्रो चाहिँ कसैले अब भनेपछि अब यो जस्तो हाम्रो चाहिँ अब बस उ गरेको छ भने अब कति पैसामा आउँछ भने हामी चन्दा लाएर अनि दिएछौँ।
आमसभाका लागि मङ्गलबार नै गाडी लिएर हिँडेका गाडीका ड्राइभर खाना र निद्राको अवस्थामा थकित देखिन्थे। त्यसैकारण उनीहरू आमसभामा उपस्थित नभई गाडीमै विश्राम गरिरहेका भेटिए। योहो टेलिभिजनका लागि क्यामेरामा श्री श्रेष्ठको साथमा उत्तर कुमार साहु, काठमाडौँ।
अब पालो आर्थिक समाचारको। नेपाल स्टक एक्सचेन्ज नेप्से साताको चौथो दिन आज सामान्य अङ्कले सुधार देखिएको छ। नेपाली शेयर बजार 8.66 अङ्कले बढेर 2543.03 बिन्दुमा बन्द भएको छ। आज नेप्से परिसूचकसँगै सेन्सिटिभ इन्डेक्स पनि 2.56 अङ्क बढेर 465.13 बिन्दुमा पुगेको छ। 191वटा कम्पनीको 7 अर्ब 64 करोड 94 लाख 11 हजार बराबरको 1 करोड 49 लाख 6 हजार 77 किता सेयर कारोबार भएको छ। आज सर्वाधिक रकमको सेयर कारोबार ग्लोबल आइएमई बैंकको भएको छ। उक्त कम्पनीको 52 करोड 2 लाख 55 हजार बराबरको सेयर कारोबार भएको हो। वित्त समूहको परिसूचक सर्वाधिक 3.27% बढेको छ। वित्तसँगै होटल्सको 2.14%, बैंकिङको 1.5%, विकास बैंकको 0.04% र निर्जीवन बीमा समूहको 0.47% सूचक बढेको छ। बुधबारको बजारमा व्यापार समूहको परिसूचक सर्वाधिक 3.21% घटेको छ। अब खेलकुद समाचार।
राष्ट्रिय महिला लिग फुटबलमा शीर्ष स्थानको एपीएफले अपराजित यात्रालाई कायम राखेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा आज चन्द्रपुर नगरपालिकालाई 8-0 गोल अन्तरले पराजित गर्दै एपीएफको जितको यात्रालाई कायम राखेको हो। एपीएफको जितमा स्टार स्ट्राइकर सावित्रा भण्डारीले ह्याट्रिकसहित 6 गोल गरिन्। यस्तै कप्तान अनिता बस्नेतले 2 गोल गरिन्। लिगमा एपीएफको यो 8औं जित हो, जिससँगै एपीएफले 8 खेलमा 24 अङ्क जोडेको छ। यो जितले एपीएफको उपाधि होड समेत बलियो बनेको छ। चन्द्रपुरले 8 खेलमा 6 अङ्क जोडेको छ। चन्द्रपुर लिगको छैटौं स्थानमा रहेको छ। लिग अन्तर्गत भोलि 2 खेल हुनेछन्। पहिलो खेलमा चौदण्डी गढीले वालिङको सामना गर्नेछ। त्यस्तै दोस्रो खेलमा आर्मीले विराटनगरसँग प्रतिस्पर्धा गर्नेछ। खेल समाचारसँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। अब सिंहदरबार र बालुवाटार घेर्ने बेला आएको नेकपा अध्यक्ष दाहालको भनाई। ओलीले निर्वाचन आयोगलाई धम्क्याएको नेपालको आरोप।
नेकपाको आमसभामा सहभागी हुन गाउँ गाउँबाट ओसारिए कार्यकर्ता। निन्द्रा नपुगेर गाडीका ड्राइभर दिनभर तिनकुनेमा।
विद्युतमा आत्मनिर्भर नारामा मात्रै सीमित। राष्ट्रिय प्रसारण लाइनमा रहेको 1400 मध्ये 800 मेगावाट भारतबाटै।
इन्डो प्यासिफिक र क्वाडको सहकार्य मजबुत बनाउन अमेरिका र भारत सहमत। म्यानमारबारे भारतीय अडानप्रति बाइडेनको असन्तुष्टि।
र राष्ट्रिय महिला लिग फुटबलमा एपीएफको अपराजित यात्रा कायमै। चन्द्रपुर नगरपालिका 8-0 गोल अन्तरले पराजित। हवस् त, योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.कम, योहोखबर.कम, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि योहो टेलिभिजन हेर्दै गर्नुहोला।
नमस्कार।
यो हो समाचारको साथमा।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अजोड इन्सुरेन्स, हरेक कदमको सहयात्री।
Have any sort of health issues, do visit Norvic International Hospital, Thapathali.
Shri Laligurans बहुउद्देशीय सहकारी संस्था लिमिटेड, मुख्य कार्यालय Pulchowk, Lalitpur.
Admission open for Silver Mountain School of Hotel Management, Lainchor, Kathmandu.
BNB Hospital, स्वास्थ्य उपचारको क्षेत्रमा अग्रणी हस्पिटल।